चिर हरैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थरियामा कपुर र बाती पारी सबै ठिक भाँति भाँति। कञ्चन थरियामा कपुर र बाती पारी सबै ठिक भाँति भाँति। फुल चढाओ पाउमा हरिको, फुल चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ। मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ। हृदय चढाऊ पाउमा हरिको,
एउटा मधुर भजन यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु।
देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
यो ब्याकग्राउन्ड म्युजिकलाई थोरै डिम गरिदिनु।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
श्रावणको 5वटा सोमबार परेको श्रावण, त्यसमा पनि सोमबार आज अन्तिम सोमबार, तसर्थ शिव ठिकै छ, बस्नु होला। श्री पशुपतिनाथ भगवानको ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश प्रभु जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी प्रभु गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल शोभित प्रभुका दुई करमा प्रभु हरिका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा प्रभु ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला प्रभु शिरमा चन्द्रकला। कल कल बग्छिन् हरदम कल कल बग्छिन् हरदम गङ्गा पुण्य जल। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै भोले प्रभुका रूप सबै। सृष्टि स्थिति लय प्रभुको आनन्द परात्पर सज्जन हितकारी, भोले सज्जन हितकारी। जय जय साम्ब सदा शिव, हर हर साम्ब सदा शिव, जय जय त्रिपुरारी, ओम हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। श्री पशुपतिनाथ भगवानको पुष्पाञ्जली लिनुहोला सबजनाले। प्रकृति स्वभाव करोमि यत् यत् सकलं परस्मै नारायणाय इति समर्पयामि, नारायणाय इति समर्पयामि। श्री शिवशंकर भगवानको, गौरी शङ्कर भगवानको, राधा माधव भगवानको, सीताराम भगवानको, समस्त भक्त वृन्दहरूको जय भन्ने भक्तहरूको जय भन्न अल्छी गर्ने भक्तहरू जय भन्न चाहिँ अल्छी गर्नुहुन्न के। यो जयको भनिदिइहालौँ। यो जय भन्दा चाहिँ एउटा त म चाहिँ यो संसारमा डुब्न लागे प्रभु मलाई उतार भनेर हात दिएको रे, भगवान्ले हात समाएर तान्छन् रे। अर्को त यो जय भन्दाखेरि पाप चाहिँ एकदम नदेख्ने ठाउँमा गएर लुक्छ अरे, काखीको मुनितिर गएर लुक्ने, कता कता गएर लुक्ने। यसरी जय भन्दै त सबैले देख्ने भयो अनि भाग्छ अरे। त्यो भएर जय भन्न अल्छी नगर्नु होला। श्री कृष्णचन्द्र भगवानको जय हो। अब हाम्रो अरू कार्यक्रम के छ? हाम्रो प्रबन्धजी कता हुनुहुन्छ? अरू केही भजन गाउने हो कि? वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि बोल। नाच्दा हुन्छ है। आज त डबल फाइदा हुन्छ नाचेको, सोमबारको पनि फाइदा, कृष्णाष्टमीको पनि फाइदा, पुण्य पुण्य। हरे वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, हरि ओम नमो भगवते वासुदेवाय, हरि ओम नमो भगवते वासुदेवाय। हजुर, वासुदेवलाई सम्झिँदै यहाँलाई एउटा कुरा जानकारी पनि गराइहालौँ। जसरी हामीले प्रस्तुत गरेका थियौँ, यसपटक पनि त्यो झाँकी हामीले तयार गरेका छौँ। केही क्षणमा हाम्रो माझमा श्रीकृष्ण भगवान साक्षात् बालकृष्णको रूपमा हाम्रो माझमा आउनुहुनेछ। शिरमा मुकुट, मयूर कल्की, हातमा बाँसुरी बोकेर हाम्रो माझमा आउनुहुनेछ। केही समयपछि भजन कीर्तन त सुरु भएकै छैन, यो त आरती मात्रै गरेका हौँ हामीले, भजन त सुरु हुन बाँकी नै छ। भजनमा यहाँ।
ओम शिवाय। आजको यस पोर्चुगलमा भइरहेका कृष्ण जन्माष्टमी समारोहका सभापति महोदय तथा यस अभियानका अभिभावक हाम्रा प्यारा भाइ गोविन्द सापकोटाज्यू लगायत यहाँ रहनुभएका यस कृष्ण जन्माष्टमीको राखी वितरणको कार्यक्रम राख्नुभएका मेरा भजनका भाइहरू, साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित भई कृष्ण जन्माष्टमीलाई पोर्चुगलमा भव्य र सभ्य रूपमा मनाउनको लागि हाम्रा पोर्चुगलमा रहनुभएका नेपाली चेलीबेटी दिदीबहिनीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो गैर आवासीय नेपाली सङ्घको तर्फबाट र केन्द्रीय सदस्यको तर्फबाट र नेपाल पर्यटन दूतको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म अभिवादन र यस भगवानको शुभकामना दिन चाहन्छु। यथार्थ मैले भन्नुपर्दाखेरि के हो कि भन्नुपर्दाखेरि तपाईँहरूको माझमा आज यस पोर्चुगलमा कृष्ण जन्माष्टमी मनाउन पाउँदाखेरि म मात्रै होइन, हामी पोर्चुगलवासी सबै एकदमै आनन्द र मनैबाट हर्षित भई आफूले एउटा भगवानको पासमा गएर आफूले प्रार्थना गर्नु पाउँदा हामी सबै खुसी हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसकारण म के भन्न चाहन्छु भने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हिजो देशमा हुँदाखेरि पशुपतिनाथ जानुहुन्थ्यो, कृष्ण अष्टमीमा कृष्ण अष्टमीको भजन गाउनुहुन्थ्यो, कृष्ण अष्टमीको पूजा गर्नुहुन्थ्यो भने ती अवस्था आज हामीले पोर्चुगलमा पाएको छौँ। यसकारण यस अभियानलाई भोलिको दिनमा हामीले यस अभियानको कार्यकर्ताले आज के भन्दैछ भने कृष्ण अष्टमीको दिनबाट हामी सुरुवात गराउँछौँ, पोर्चुगलमा पनि एउटा पशुपतिनाथ मन्दिर तयार गर्नुपर्छ भनेर हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आह्वान गरिरहेको छ। यो अवस्थामा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू भगवान्को लागि मात्र नभएर हामी आफ्नो देशको लागि र देशलाई चिनाउनको लागि र भगवान् पशुपतिनाथ कहाँ छ भन्ने कुरा चिनाउनको लागि हामीले पोर्चुगलमा पनि विदेशको भूमिमा पनि यो अभियानलाई हामी सबैले साथ दिनुपर्छ भन्ने मेरो मान्यता छ। यसकारण तपाईँहरूलाई यो भन्न चाहन्छु कि आज हामी यस भव्य र सभ्य कार्यक्रममा भगवान्को आरतीले हामीलाई भोलि बिहानको दिनमा यस पोर्चुगलमा मात्र नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइलाई हामीलाई पशुपतिनाथले अवश्य हेर्नेछ, हामीलाई पशुपतिनाथले अवश्य शुभकामना दिनेछ र हामी जुन ठाउँमा पुगे पनि नेपालीको छोराछोरीको भविष्य उज्जवल हुनेछ भन्ने मेरो मान्यता छ र मेरो शुभकामना छ यहाँहरूलाई भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु र यस कृष्ण जन्माष्टमीको शुभकामना दिँदै भगवान् पशुपतिनाथले हामी सबैको रक्षा गरौँ भन्दै जय पशुपतिनाथ, जय नेपाल।
श्रीकृष्ण जन्माष्टमी भव्य रूपमा मनायौँ। तपाईँहरू कतिजना आउनुभयो, कतिजना आउनु भएन, समयको अभाव, परदेशमा सबैलाई त्यस्तै हो, मिलाउन गाह्रै हुन्छ। यसपटक पनि अब कृष्ण अष्टमी त मनाउनु पर्यो, कसरी मनाउने भनेर हाम्रो साथी सर्कलमा सल्लाह गर्दा वर्षैपछि कृष्ण अष्टमी मनाउने भएपछि हाम्रो केही एउटा मनाउने ठाउँ अर्थात् मनाउने आधार भइदिए अझ हामीलाई सजिलो हुन्थ्यो। सधैँ हल खोज्दै भोतारिनु पर्ने, सधैँ यो माइकका सामानहरू खोज्दै भोतारिनु पर्ने, सधैँ अब आउने मान्छेलाई पनि यो वर्ष फलाना ठाउँमा आइज भनेर फोन गर्यो, अर्को वर्ष फलाना ठाउँमा आइज भन्दै चिनाउँदाको हैरान। यो सबै समस्याहरूबाट समाधान, यो समस्याहरूलाई समाधान गर्न के गर्न सकिन्छ त भनेर छलफल गर्दा हामी यति धेरै नेपालीहरू भइसकेका छौँ पोर्तुगलमा बसोबास गर्ने, हामी सबैले आँट्यौँ भने एउटा सानो मन्दिर बनाउन त्यति धेरै गाह्रो छैन भन्ने हामीले सोचेर पोर्तुगलमा एउटा श्री भगवान पशुपतिनाथको, जसले नेपालकै चिनारीको रूपमा रहनुभएको छ भगवान पशुपतिनाथ, भगवान पशुपतिनाथको मन्दिर निर्माणको अभियान सुरु गरौँ भनेर हामीले यो अभियान सुरु गरेका छौँ। र पोर्तुगलमा धेरै देखिने गरेका समस्याहरू आर्थिक कुराहरूमा आर्थिक पारदर्शिता भएन भन्ने कुराहरूमा समस्याहरू देखिएका छन्। ती कुरालाई हामीले यो मन्दिर निर्माण समितिमा हामीले एउटा व्यवस्था गरेका छौँ। हामीले एउटा वेबसाइट बनाएर हजुरले दिनुभएका दान र समितिले खर्च गरेका हरेक खर्चहरू त्यो वेबसाइटमा हर कसैले हेर्न पाउने गरी हामीले राख्ने व्यवस्था मिलाउन लागेका छौँ। र हरेक मान्छेले थोरै थोरै मन्दिरको लागि सहयोग गर्दै गएको हुन्छ। आज गरेको सहयोग आजै हराउने, भोलि गरेको सहयोग भोलि नै हराउने नहोस् भन्नका लागि हामीले एउटा पोइन्ट सिस्टमको आधारमा पोइन्ट थपिँदै जाने, कसले कति पोइन्ट बराबर सहयोग गर्यो, कसले कति पोइन्ट बराबर भोलिन्टियर गर्यो, कसले कति पोइन्ट बराबर नगद दान गर्यो भन्ने कुरा पनि त्यही वेबसाइटमा हामीले इन्टरनेट मार्फत प्रत्यक्ष हेर्न पाउने व्यवस्था गराउन लागेका छौँ। र त्यो पोइन्टको आधारमा एउटा अर्को पनि हामीले के व्यवस्था गरेका छौँ भने पछिल्लो समयमा देखिएका समस्या, वर्षौँदेखि दुःख गरेर एउटाले एउटा संस्थाको एउटा कुनै कुराको तयारी गर्छ, कुनै कुरालाई निर्माण गर्छ, कुनै संस्थालाई निर्माण गर्छ, तर पछि आएर अलि बाठा मान्छेले, बोल्न जान्ने मान्छेले ती संस्थाहरूलाई बिगारेका पनि थुप्रै देखिएका छन्। त्यस्तो नहोस् भन्नका लागि त्यो संस्थाको समितिभित्र बस्न पनि एउटा क्राइटेरिया निर्माण गर्ने हामीले योजना बनाएका छौँ। त्यसको लागि छलफल हुँदैछ। केही पर्सेन्ट भोलिन्टियर र केही पर्सेन्ट नगद सहयोग गरिसकेपछि मात्र संस्थाको कार्य समितिमा बस्न पाउने एउटा व्यवस्था त्यो पनि गराउन हामीले सल्लाह गर्दैछौँ। त्यो सबै कुरा यहाँहरू सबैजना हामी सबै सल्लाह गरेर त्यसलाई पारित गर्ने हो। हामी सल्लाह गर्दैछौँ। यो कृष्ण अष्टमीको यो कार्यक्रमको लगत्तै पछाडि हामीले यहाँबाट नजिकै रातोको मेट्रोबाट लगभग 2-3 मिनटमा पुग्ने ठाउँमा एउटा हल पनि लिइसकेका छौँ। किनकि मन्दिर त अहिले तुरुन्तै निर्माण हुँदैन, मन्दिर बन्नलाई त 2-3 वर्ष, उस्तै परे ठुलै योजना भयो भने 5 वर्ष पनि लाग्न सक्छ। त्यो मन्दिर निर्माण हुन्जेलको लागि तपाईँहरूले गरेका सहयोग, तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने कहाँ गएर खोज्ने त, कसलाई भेट्ने त भन्दा व्यक्तिलाई भेट्नुभन्दा पनि, व्यक्तिलाई सम्पर्क गर्नुभन्दा पनि एउटा ठाउँ भयो भने सजिलो हुन्छ भनेर हामीले रातोमा एउटा हल लिएका छौँ। त्यो हलमा लगभग अब तयारी भइसकेको छ, भगवानको मूर्ति स्थापना हुन मात्रै बाँकी छ। त्यो हलबाट हामीले मन्दिरको सुरुवात गर्नेछौँ। त्यहाँ हामीले हरेक किसिमका पूजाआजादेखि लिएर सानातिना सबै कार्यक्रम, सबै भनेपछि यहाँले बुझ्नुहोला, यहाँभन्दा बढी नभनौँ, मांस मदिरा बाहेकका कार्यक्रमहरू हामीले त्यहाँ गर्न सक्नेछौँ। लगभग 150 जना अट्ने हल पनि छ र मन्दिरको लागि छुट्टै कोठा छ, त्यहाँ पनि सुचारू हुँदैछ। र यो अभियानमा यहाँहरू सबैलाई हामीले आह्वान गर्नेछौँ। हामी सबै मिलेर बनाउने हो। शम्भु सिलवाल अर्थात् गोविन्द सापकोटा, हाम्रो रमेश गुरुङ दाजु, अर्थात् कोही एक्लैले यो अभियान सफल हुन सक्दैन। मन्दिर बनाउन सक्ला, तर मन्दिर बनाएर एक्लैले बनाएको मन्दिरको त्यति महत्त्व हुँदैन। एक्लैले बनाएको मन्दिरमा जाने मान्छेलाई पनि अलिकति त्यसको आस्थामा पनि कमी आउँछ। तसर्थ तपाईँ हामी सबैको बरु 1 युरो नै किन नपरोस्, अर्थात् 1 घन्टा नै परिश्रम त्यहाँ किन नपरोस्, तपाईँ हामी सबैको परोस्, सबैलाई त्यो मन्दिरको माया होस् भनेर हामीले एउटा अभियान सुरु गरेका छौँ। तपाईँहरूको माझमा अहिलेको जमाना इन्टरनेटको छ, फेसबुक मार्फत, अन्य न्युजहरू मार्फत हामी बारम्बार आउने नै छौँ। रातोको हलमा केही समयपछि हामी भेला बोलाएर त्यहाँबाट पनि अरू कुराहरूको बाँकी निर्णयहरूको जानकारी गराउने नै छौँ। बाँकी जानकारीहरू गराउँदै गरौँला। अब अहिले भने हामी भजनको सुरुवातमा लाग्छौँ। घुमायो घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो। वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी कठै, भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी। घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो। जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ, कंस देवकीको कोखबाट तेरो काल जन्मन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले बहिनी ज्वाइँलाई मार्न खोज्यो, तब वसुदेवले अगाडि सरेर बिन्ती गर्नुभयो, दाजु हजुरकी प्यारी बहिनी हो, नमारिदिनुहोस्, बरु जति पनि यी देवकीको कोखमा बच्चाहरू जन्मनेछन् ती सबै म हजुरलाई सुम्पनेछु, हजुरले जे गर्न मन लाग्छ गर्नुहोला, अहिलेलाई छोडिदिनुहोस् भनेपछि कंसले देवकी र वसुदेवलाई त्यहाँबाट उसको जेलमा लगेर कालकोठरीमा हतकडी नेलसहित बन्द गरिदियो। जब कंसले आफ्ना बहिनी ज्वाइँलाई लगेर जेलमा बन्द गर्यो, तब एक वर्षको अन्तरालपछि देवकीको प्रथम पुत्र हुने बेला भयो। जब देवकीको प्रथम पुत्र भएथ्यो, वसुदेवले पुत्रलाई बोकेर कंस महाराज कहाँ जानुभयो र बुझाउनुभयो। तब कंसले विचार गर्यो, मेरो काल त आठौँ गर्भ हो, यो पहिलो गर्भले मलाई के नै गर्ला र भनेर छोड्न लाग्दा नारद मुनि आएर केही कंसलाई केही जालझेल गरेर केही कुराहरू भनेपछि कंसले पहिलो पुत्रलाई पनि वध गर्छ। यसरी हुँदै हुँदै पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ हुँदै सातौँ गर्भ नरहेको खेर गएको भनी योग बलले गर्भ अन्त्य सारेको कुराहरू छन् भागवतमा। जब आठौँ गर्भ देवकीको कोखमा हुर्कन थाल्यो, सारा संसारमा आठौँ गर्भको पर्खाइ थियो। भगवान देवताहरू कहिले आठौँ गर्भ हुन्छ वसुदेव देवकीको र दुष्टको नाश हुन्छ भनेर पर्खिरहेका थिए। जब आठौँ गर्भ भगवान साक्षात् श्रीकृष्ण देवकीको गर्भमा आउनुभयो, स्वर्गमा बाट पुष्पवृष्टिहरू हुन थाले, स्वागत गानहरू हुन थाले, सारा ब्रह्माण्डभरि भगवानका स्वागत गानहरू हुन थाले, पुष्पवृष्टिहरू हुन थाले। आउनुहोस्, भगवानको गर्भ आगमनको स्वागत गान हामी पनि गरौँ, त्यसपछि हामी भगवानलाई यहाँहरूको माझमा ल्याउनेछौँ। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं शुभ स्वागतं, स्वागतं कृष्ण। ओ स्वागतं शुभ स्वागतं, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण। ताली बजाउँ है सबैजनाले। भगवान आउँदै हुनुहुन्छ हाम्रो माझमा। देवताहरूले पुष्पवृष्टि गरेका थिए, विभिन्न मृदङ्गहरू बजेका थिए। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं शुभ स्वागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण। जब भगवान कृष्णको देवकीको गर्भमा आगमन भयो, सारा देवगणहरूले भगवानको पुष्पवृष्टि गर्दै गर्भमै स्वागत गर्नुभयो। जब जब भगवान कृष्ण जन्मको दिनहरू नजिकिँदै गए, कंसलाई मनमा डर त्यति त्यति बढ्दै गइरहेको थियो। यो आठौँ गर्भ मेरो काल जन्मदैछ, कसरी जन्मने हो, कसरी मलाई न त मारी पो हाल्छ कि भनेर कंस डरले कंसको दिनको भोक रातको निद हराइरहेको थियो। जब भाद्र महिना अष्टमी तिथि रोहिणी नक्षत्रको दिन रातको ठिक 12 बजे मध्यरातमा ब्रह्माण्डभरि भक्तहरू आकुल व्याकुल भएर भगवानको पुकारा गरिरहेका छन्। दुष्टहरूले पृथ्वीमा अत्यन्तै अत्याचार गरेका हुनाले भक्तहरू भन्दैछन्, रे भुइँमा झरन हरि, भुइँमा झरन, भुइँमा झरन प्रभु, भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गरन, भुइँमा झरन कृष्ण, भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गरन। अब चाहिँ नाच्छौँ है, भगवान आउँदै हुनुहुन्छ, नाच्दै गाउँदै बजाउँदै भगवानको स्वागत गर्ने हो। हाम्रो राधिका दिदी, मिना दिदी, हाम्रो इन्दु दिदी पोहोरको नाच बिर्सेका छैनौँ। अनि हाम्रो अहिले भर्खरै दान गरेर जाने सीताजी कहाँ जानुभयो? सबैजनालाई नाच्न अनुरोध गर्दछु। भुइँमा झरन हरि, भुइँमा झरन, भुइँमा झरन हरि, भुइँमा झरन, आपत पर्यो भक्तलाई रक्षा गरन, भुइँमा झरन हरि, भुइँमा झरन, आपत पर्यो भक्तलाई रक्षा गरन। हाम्रा दाजुभाइ पनि नाच्दा हुन्छ, यो तीज होइन, दिदीबहिनी मात्रै नाच्नलाई। हाम्रो गोविन्द सर नाच्नुहुन्छ अब। अरे भुइँमा झरन हरि, भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गरन, भुइँमा झरन हरि, भुइँमा झरन, आपत पर्यो हामीलाई रक्षा गरन, हरि आपत पर्यो हामीलाई रक्षा गरन, हरि आपत पर्यो हामीलाई रक्षा गरन। जब भक्तहरूले पुकार गरेका थिए नबस्नलाई भजन आइहाल्छ, अब नाचिरहने हो, बस्ने होइन। तब भाद्र महिनाको अष्टमी तिथि रोहिणी नक्षत्रको मध्यरातमा भगवान कृष्णको मथुराको कारागारमा जन्म हुन्छ। हरे जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। हरे जन्म हुन गो, जन्म हुन गो, मथुराको रातैमा श्रीकृष्णको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। श्रीकृष्णको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। जब मथुराको कारागारमा भगवान श्रीकृष्णको जन्म भएको थियो, तब भगवान चार हात शङ्ख चक्र गदा पद्म लिएर वसुदेव र देवकीलाई दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, पिताश्री मलाई यहीँ राख्नुभयो भने त मामा कंसले बाँकी नराख्लान्, अहिले त म सानै छु, मार्न नसकौँला, तसर्थ मलाई गोकुलमा लगेर नन्द बाबाकोमा कन्याको जन्म भएको छ, त्यहाँ लगेर साटेर आउनु होला भनेर भगवानकै आज्ञा अनुसार वसुदेवले भगवान श्रीकृष्णलाई टोकरीमा राखेर गोकुलतर्फ प्रस्थान गर्न लाग्दै हुनुहुन्छ। हाम्रा वासुदेव यहाँ तयारी अवस्थामा हुनुहुन्छ भगवानलाई लिएर गोकुल जानको लागि। भिड नगरिदिनु होला, मैले फेरि पनि अनुरोध गरेँ, कसैले पनि भगवानलाई केही पनि नचढाउनु होला। भगवानको पाउको दर्शन गर्ने हो, दर्शन मात्र गर्ने हो। दर्शन भनेको मात्र दर्शन मात्रै हो। अक्षता अबिर फुल केही पनि भगवानलाई नचढाइदिनु होला। साह्रै सानो हुनुहुन्छ, भर्खर जन्मिनु भएको छ, भगवानलाई केही पनि नचढाइदिनु होला। चढाउन हामी यता अगाडि जति पनि जे पनि चढाउन सक्छौँ। हाम्रो भगवान यहाँहरूको माझमा आउँदै हुनुहुन्छ। श्रीकृष्णलाई टोकरीमा लिएर वसुदेव गोकुलतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। गोविन्द सर कता जानुभयो? वसुदेवलाई साथी गइदिनु होला। पहिला त एक्लै गएका थिए वासुदेव, अहिलेका वासुदेव फेरि बाटैमा हरायो भने बर्बाद हुन्छ। यमुना तर्नै बाँकी छ, यमुनाले बगाउन सक्छ। भगवान श्रीकृष्णलाई लिएर वसुदेव बिस्तारै बिस्तारै जब गोकुल जानको लागि तयारी हुनुहुन्थ्यो, जेलका हतगडी नेलहरू आफै भगवानको कृपाले खुल्दै गए। त्यो अँध्यारो कारागार कालकोठरी झलमल्ल पुर्णेको जुन लागेको जस्तो झलमल्ल उज्यालो हुन थाल्यो। जब वसुदेव श्रीकृष्णलाई टोकरीमा बोकेर निस्किन लाग्नुभयो, जेलका ढोकाहरू आफै खुल्न थाले। त्यसै गरी पालेहरू निदाउन थाले। भगवानका प्रभावले वसुदेव मथुराबाट गोकुलतर्फ बिस्तारै बिस्तारै प्रस्थान गर्न लाग्नुभयो। हे कृष्ण शिरमा मुकुट टलल गोकुल झलल, हो कि होइन? हे कृष्ण शिरमा मुकुट टलल कारागार झलल। हे कृष्ण शिरमा मुकुट टलल कारागार झलल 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 झलल। भगवानको दर्शन सबैजनाले गर्नुहोला, केही पनि नचढाइदिनु होला।
जन्मिसकेपछि आरती गाउने प्रचलन छ भगवानको आगमन सँगसँगै। छोटो आरती यहीँबाट गाउँछु। भगवानलाई अगाडि ल्याइदिनु होला वासुदेवजी, अब आजका वासुदेव उहाँ नै हुनुहुन्छ, अगाडि ल्याइदिनु होला। हाम्रो पण्डितजीहरूले आरती तयार गरिदिनु होला, भगवानको आरती गर्छौँ, त्यसपछि हामी भजनमा नाच्नेछौँ। त्यहाँ टेबलमा अलिकति ठाउँ बनाएर त्यहाँ भगवानलाई राखौँ, यतापट्टि साइडमा बनाउँदा पनि हुन्छ। बाबुराम आरती हरिको आरती हरिको मिली जुली गाउँ आरती हरिको कृष्ण कन्हैयाको श्री हरियाको कृष्ण कन्हैयाको श्री हरियाको मिली जुली गाउँ आरती हरिको मिली जुली गाउँ आरती हरिको। हाम्रा बालकृष्ण भगवान आउनुभएको छ, विशेष आरती उहाँको हो, तर सानो हुनुहुन्छ, नजिक नलगिदिनु होला आरतीहरू। कञ्चन थालियामा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सब गीत भाँती भाँती, पारी सब गीत भाँती भाँती, फुल चढाउँ पाउमा हरिको, फुल चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊँ, मनमा हरिकै मूर्ति सजाऊँ, सबमा प्रभु छन् भाव जगाऊँ, सबमा प्रभु छन् भाव जगाऊँ, हृदय चढाऊँ पाउमा हरिको, हृदय चढाऊँ पाउमा हरिको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च कृष्ण वृन्दावन का बिहारी, हे सत्य का सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी, उद्धार हाम्रो गर हे मुरारी। श्री कृष्णचन्द्र भगवानको
जय।
हामी प्रदेशमा छौँ, हामीलाई यस्तो मौका एकदमै अभावैले मिल्छ। प्रदेशमा फुर्सद हुँदैन, पहिलो कुरो। फुर्सद भयो भने पनि कहाँ गएर पूजा गर्ने, कहाँ गएर भगवानको दर्शन गर्ने त्यो व्यवस्था हुँदैन। त्यसै अभावलाई हामीले बुझेर पोर्तुगलमा नेपाली समुदायको एउटा मन्दिर निर्माण हुनुपर्छ भन्ने बुझेर हामीले मन्दिर निर्माणको अभियान सुरु गरेका छौँ। यहाँहरू सबैको साथ सल्लाह सुझावबाट यो अभियान अवश्य पनि सफल हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँहरूलाई म एउटा कुरा भन्छु, सहयोग यहाँले जति सक्नुहुन्छ गर्नुहुन्छ, आर्थिक सहयोग, भोलिन्टियर त्यहाँ गएर मन्दिरमा गर्ने सहयोगहरू, त्योभन्दा पनि बढी ठुलो सहयोग के हुन्छ भने यहाँहरूले जसलाई भेट्नुहुन्छ यो कार्यक्रमलाई प्रचार प्रसारमा यहाँले जोड दिनुभयो भने, यहाँले 10 जनालाई भन्नुभयो भने त्यो 10 जनाले अरू 10 जनालाई भन्छ पोर्तुगलमा यसरी मन्दिर निर्माण हुँदैछ अरे है, हामी सबै मिलेर बनाउनुपर्छ भनेर सबैले एक एक युरो मात्रै जम्मा गर्ने हो भने पनि पोर्तुगलमा मन्दिर निर्माण हुने रहेछ। हामीले अनुमान लाउँदा हामी 5-5 युरो मन्दिरको नाममा चढाउन नसक्ने कोही पनि छैनौँ। तसर्थ यो अभियानमा सबैले साथ दिनुहोला। कृष्णजीलाई अब वासुदेवले एकचोटि स्टेजमा लिएर आउनुपर्ने भयो। हामी कलाकारहरू पनि कृष्णजीसँग एउटा फोटो खिच्छौँ, त्यसपछि नाच्नेछौँ। नजानु होला, कहाँ जान लाग्नुभएको हो भने नजानु होला। अब भजनमा नाच्ने चाहिँ अब हो, अब नाच्ने हो। कृष्णजीलाई एकचोटि स्टेजमा लिएर आउनुलाई यसपछि नाच्ने हो कि होइन? ल आउनु सबैजना अगाडि हो। तिम्रो धाममा आउने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, तिम्रो धाममा आउने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, तिम्रो धाममा आउने बाटो मैले चिनिन। जय हो बाबुराम सर, एकचोटि माथि जानुपर्ने भयो। हरे कृष्ण आउन लिन, कृष्णजीको जन्म भयो अष्टमीको रातमा, हो कि होइन? हे कृष्ण आउन लिन, शङ्ख चक्र गदा पद्म तिम्रो चारै हातमा। आउने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, तिम्रो सललल बगी जाने यमुनाको पानी, हे कृष्ण आउन लिन, हजुरको साथ छोडी प्रभु हामी कहाँ जाने। हे कृष्ण आउन लिन, तिम्रो धाममा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, तिम्रो धाममा आउने बाटो मैले चिनिन। हो कि होइन? ए यमुनाको किनारैमा गाई चराउने काले, यमुनाको किनारैमा गाई चराउने काले, 1600 गोपिनीलाई छक्कै भाग्न थाले। हो कि होइन? कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर, कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर। यमुनाको किनारैमा गाई चराउने काले, यमुनाको किनारैमा गाई चराउने काले, 1600 गोपिनीलाई छक्कै भाग्न थाले। कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर, कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर। कहिले कृष्ण मथुरामा, कहिले वृन्दावनमा, कहिले कृष्ण मथुरामा, कहिले वृन्दावनमा, कहिले बस्छौ भन प्रभु भक्त जनको मनमा। कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर, कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर। हरि बोल, जय हो। हे आउन कृष्ण छेउमै बसी वंशी बजाइदेऊ न, आउन कृष्ण छेउमै बसी वंशी बजाइदेऊ न, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ न। जाने कि नजाने? कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर, कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर, कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ सरर। जय हो। श्री कृष्णचन्द्र भगवानको, बाँके बिहारी लालको। तीज नजिकै आउँदैछ, सबैजना दिदीबहिनीलाई तीजको पनि हार्दिक हार्दिक शुभकामना। हरितालिका तीजको। तीजको गीतमा कहिले नाचौँला छड्के तिलरी लाएर भन्ने भइसक्यो होला, नाच्न पनि थालिसक्नु भएको छ मैले देखेको छु। एउटा तीजको भाकामा गाउँ क्यारे है। मथुरा सहर घुम्न मन लाग्यो, लागेको छ कि छैन? मथुरा सहर घुम्न मन लाग्यो, कोही छैन साथैमा घुम्नलाई, कोही छैन, कोही छैन साथैमा घुम्नलाई, कोही छैन। मथुरा सहर घुम्न मन लाग्यो, मथुरा सहर घुम्न बजाइदिने कोही छैन, कोही छैन, बाँसुरी बजाइदिने कोही छैन। बक्सीको ध्वनि सुन्न मन लाग्यो, बक्सीको ध्वनि सुन्न मन लाग्यो, कोही छैन, बाँसुरी बजाइदिने कोही छैन, कोही छैन, बाँसुरी बजाइदिने कोही छैन। दही र माखन खान मन लाग्यो, दही र माखन खान मन लाग्यो, कोही छैन, चोरेर ल्याइदिने कोही छैन, कोही छैन, चोरेर ल्याइदिने कोही छैन। दही र माखन खान मन लाग्यो, दही र माखन खान मन लाग्यो, कोही छैन, चोरेर ल्याइदिने कोही छैन, कोही छैन, चोरेर ल्याइदिने कोही छैन। जय हो। हजुर, यो तिजको भाका तिज आउनु लाग्यो भएर अर्को एउटा भजन गाउँछु। हरि भजनैले आनन्दमा छु अहिले। वास्तवमा हरि भजन गाउँदा जति आनन्द आउँछ नि त्यति आनन्द अरू बेलामा सायदै आउला। यो भजन अहिलेको लागि हरि भजनैले आनन्दमा छु। मैले अलि पश्चिमतिरको भजन हो, हजुरहरू कतातिरको पर्नुहुन्छ नेपालमा थाहा छैन, अलि पश्चिमतिर गाउने भजन अहिलेको लागि हरि भजनैले। रे हरि भजन आनन्द भएको छ कि छैन त? हरि भजनैले आनन्दमा छु अहिले, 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 हरि रे हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले। हरि रे हरि भजनैले सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई कामा, हे सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई कामा, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले। रे दुखी हुँदा रुन्छ मन, खुसी हुँदा हाँस्ने हो किन? दुखी हुँदा रुन्छ मन हाम्रो, खुसी हुँदा हाँस्ने, संसारको कस्तो चलन चल्यो, आफ्नै धर्म मास्ने, आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि कृष्णको दर्शन भगवानको दर्शन, शिवको दर्शन कृष्णको दर्शन भगवानको दर्शन, प्रभु कृष्णको दर्शन गर्ने सबै पार तर्छन्, आनन्दमा छु अहिले, हरि भजनैले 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 आनन्दमा छु अहिले। हरि बोल श्री कृष्णचन्द्र भगवानको। ए चाहिँदैन हिराको हार। अब हामीले के भन्ने बेला आएको छ सुन्नु है। हामी बाहिर आफूलाई सिँगार्छौँ, गहना लगाउँछौँ, के के लगाउँछौँ, सिन्दुर पोते टिका के के लगाउँछौँ, तर भित्री मन चाहिँ कस्तो छ कसलाई के थाहा छ होइन। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, चाहिँदैन हिराको हार हामीलाई, चाहिँदैन मोती, हृदयको अन्धकारमा प्रभु बालिदिनुहोस् ज्योति, आनन्दमा छु अहिले, हरि भजनैले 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 आनन्दमा छु अहिले। ए दुई दिनको जिन्दगानी हाम्रो कर्कलाको पानी, थाहै छैन, यस्तो ढल्केपछि सिद्धियो, कर्कलाको पानी जस्तै हो हाम्रो जिन्दगी। दुई दिनको जिन्दगानी हाम्रो कर्कलाको पानी, दान गर्नुहोस् पशुपति मन्दिरलाई, मर्दा के छ लानी, आनन्दमा छु अहिले, हरि भजनैले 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 आनन्दमा छु अहिले, छु अहिले। हरि हो कि होइन? आखिरी जति हिरा मोती लाए पनि, जति गहना लाए पनि, जति जे जे सिँगार पटार गरे पनि, सास सौन्जेलो सास सकिएपछि उही हो, उही माटोको बिछौना, माटोको सिरानी हो। अहिलेको लागि अर्को एउटा भजन। त्यही भएर हामीले के भन्ने बेला आएको छ, यो संसार भनेको दुःखै दुःखले भरिएको। हामीले नेपालमा दुःख भयो भनेर विदेश आएको पैसा कमाउने, यहाँ आएपछि झन् दुःख पाइरहेछ, सबैले भोगेकै कुरा हो। त्यही भएर जहाँ गए पनि सुख छैन। सुख कहाँ छ त भन्दा केवल भगवान नाममा छ, भगवानको धाममा छ। त्यही भएर अब हामीले भन्ने बेला आएको छ, म त बस्दिनँ यो दुःखी ठाउँमा, मलाई लैजानुहोस् प्रभुको धामैमा। आउनुहोस् यो अर्को भजन। म त बस्दिनँ यो दुखी ठाउँमा। म पक्का ग्यारेन्टीका साथ भन्छु, अन्तका मलाई थाहा भएन, पोर्तुगल आइपुगेका मान्छेलाई पटक्कै पनि यहाँ बस्न मन छैन, 100% हो यो, बाध्यता भएर बसेका हौँ हामी। म त बस्दिनँ यो दुखी ठाउँमा, मलाई लैजानुहोस् वृन्दावन धामैमा। म त बस्दिनँ यो दुखी ठाउँमा, मलाई लैजानुहोस् वृन्दावन धामैमा। म त बस्दिनँ यो दुखी ठाउँमा, वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, राधे राधे जप्न सके प्रभु धाम जहिले। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। हो कि होइन? राधे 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 राधे। एक मुठी प्राणको लागि सधैँ लाग्ने आशा, एक मुठी प्राणको लागि सधैँ लाग्ने आशा, तेरो मेरो भन्दा भन्दै नरकको हो कि स्वर्गको हो आफैले निर्णय गर्ने हो यहाँ चाहिँ। तेरो मेरो भन्दा भन्दै खोइ त, तेरो मेरो भन्दा भन्दै गइहाल्छ सास, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। अहिले हामीले जे कमायौँ त्यही मन्दिरमा लाने, अलिकति अलिकति क्या सबैले। अहिले हामीले जे कमायौँ त्यही मन्दिरमा लाने, मरेपछि त्यही हो भक्त वैकुण्ठमा खाने। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। मलाई लैजानुस् वृन्दावन धामैमा, मलाई लैजानुस् वृन्दावन धामैमा। हजुर, श्री कृष्णचन्द्र भगवानको म त बस्दिनँ यो दुखी ठाउँमा। को को बस्ने त्यो दुखी ठाउँमा? म त बस्दिनँ यो दुखी ठाउँमा भन्ने जसले हात उठाउनु त सबैलाई यहीँ बस्नु पो मन रहेछ, पोर्तुगल नछोड्ने हो कि। एकैछिन नाच्दा नाच्दा थकै पनि लाग्यो, पसिना पनि आयो। 2 मिनट बस्नु होला। हाम्रो फुर्मानजीले अलिकति फेरि दानका पोकाहरू लिएर आउनु भएको छ। यहाँहरू नाचेपछि दान गऱ्यो भने झन् पुण्य हुन्छ। गएर आउनु। यहाँहरू जानुभन्दा अगाडि यहाँबाट प्रसाद लिएर जानु होला। हाम्रो पण्डितजीले प्रसाद यहाँहरूलाई दिनुहुनेछ। स्टेजको भगवानको मन्दिरमा चढेको प्रसाद लिएर जानु होला। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, गोपिनी छ साथमा बंसीली हातमा, राधा छम्मा छम मुरली बजाइदिउँला हो नाचन राधा छम्मा छम, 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 छम्मा छम। हजुर, श्री कृष्णचन्द्र भगवानको। यति बेला अर्को एकजना दानदाता आउनुभएको छ, कृष्ण चापागाईज्यूबाट।